नमस्ते मित्रहरू, म दिपिन कटवाल, तपाईहरु हेर्दै हुनुहुन्छ हिमालयन टेक्निकल। आज तपाईहरुलाई म भिन्न किसिमको जानकारी दिन गइरहेको छु। यसमा हामीहरूले नेपालमा ड्राइभिङ लाइसेन्स सम्बन्धी जानकारी चाहिँ कसरी पाउने भनेर त्यो विषयमा मैले आज जानकारी दिन गइरहेको छु हैन। हामीले किताब पढ्छौँ गर्छौँ, सबै कुराहरू जानकारी हुन्न। तपाईले एउटै एप्सबाट चाहिँ सबै सम्पूर्ण जानकारीहरू तपाईले त्यहाँ लिन सक्नुहुन्छ। सम्पूर्ण तपाईले त्यहाँहरू चिन्हहरू हैन, ट्राफिक चिन्हहरू, तपाईको त्यहाँ सामान्य ज्ञानहरू, लामो क्वेसनहरू, छोटो क्वेसनहरू सम्पूर्ण तपाईले एउटै एप्लिकेसनमा पाउनुहुन्छ। अब यसको लागि हामीहरू प्ले स्टोरमा जानुपर्छ। त्योभन्दा पहिले तपाईहरुले यदि हिमालयन टेक्निकललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस् त अब हामीहरू प्ले स्टोरमा जाउँ है त। प्ले स्टोरमा हामीहरूले गएर चाहिँ नेपाल ड्राइभिङ लाइसेन्स एक्जाम हेर्नुहोस् त, तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ नेपाली ड्राइभिङ लाइसेन्स भनेर। तपाईले यसमा क्लिक गर्नुहोला। मैले चाहिँ अलरेडी यसमा इन्स्टल गरिसकेको छु है। तपाईहरुले चाहिँ इन्स्टल गर्नुहोला। यसलाई चाहिँ हजारचोटि, एक सौ हजारचोटि चाहिँ डाउनलोड भइसकेको छ। यसको रेटिङ चाहिँ तपाईको 4.3 छ हैन। तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कमेन्टहरू एकदम राम्रो राम्रो कमेन्टहरू छ हैन। एकदम उपयोगी एप्लिकेसन हो यो। तपाईहरुलाई चाहिँ एउटै उसमा चाहिँ सम्पूर्ण ड्राइभिङ सम्बन्धी बाइकको होस् अथवा गाडीको होस्, तपाईले सम्पूर्ण जानकारी एउटै यो तपाईको यो एप्लिकेसनमा चाहिँ सम्पूर्ण तपाईले पाउन सक्नुहुन्छ। अब त्यसको लागि तपाईहरुले यो एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यसको लागि त्यही भएर मैले ओपन गर्दैछु। तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। तर यो एप्लिकेसन चलाउनको लागि चाहिँ तपाईहरुले नेट एकदम हुनैपर्छ, किनभने नेट बिना चाहिँ यो एप्लिकेसन ओपन हुँदैन, किनभने चलाउन सकिँदैन। यसमा चाहिँ एकदम नेट चाहिन्छ है। अब यहाँ तपाईहरुले होम पेज देख्न सक्नुहुन्छ। होम पेजमा तपाईहरुले यहाँ परीक्षा सम्बन्धी जानकारी, तपाईहरुले परीक्षामा कस्तो कस्तो चाहिँ हामीहरूले प्रश्नहरू आउँछ भन्ने त्यहाँ छ हैन। यस्तो यस्तो प्रश्नहरू आउँछ, जस्तो तपाईहरुले यहाँ लेख्न सक्नु हेर्नुहुन्छ। लिखित परीक्षा सम्बन्धी जानकारीहरू 20वटा प्रश्न सोधिनेछ, प्रति प्रश्नको अङ्कभार 5 हुनेछ। यानि 20 प्रश्नमध्ये 12 प्रश्नको उत्तर सही भएमा मात्र तपाईले लिखित परीक्षा पास गर्नुहुनेछ भन्ने लेखेको छ है। यसमा धेरै छ यहाँ तपाईहरु। अनि अब त्यसपछि तपाईलाई ट्राफिक चिन्हहरू छ। अब ट्राफिक चिन्हमा क्लिक गर्नु है त। ट्राफिक चिन्हमा यहाँ हेर्नुहोस्, रोक्न निषेध गर्नलाई कस्तो हुन्छ, पार्किङ निषेधको लागि कस्तो हुन्छ हैन, प्रवेश निषेध, तपाईलाई सम्पूर्ण यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हैन। सिधा मात्र जाने, बायाँ मोड्ने, तपाईको बायाँ च्याप्ने, यिनीहरू सबै यहाँ जति पनि सिग्नलहरू छ टोटल्ली यहाँ यसरी दिएको छ यसमा हैन। तपाईले त्यसपछि ट्राफिक चिन्ह प्रश्नोत्तर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको धेरै छ। यहाँ हेर्नु छ नेक्स्ट भन्ने चिन्हहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ हरेक उसमा चाहिँ तपाईले नेक्स्ट गर्दै गर्दै प्रश्नहरू त्यहाँ सिग्नलहरू हुन्छ, तपाईले त्यो प्रश्नको चाहिँ अनि उत्तरहरू यहाँ टिक लाउनु पर्ने हुन्छ हेर्नु है त। यो कुन ट्राफिक चिन्ह हो भनेर यहाँ तपाईले यहाँ चिन्ह देखाएको छ। तपाईले यसमा अब प्रश्न नम्बर क्वेसन यो तपाईको प्रश्न यो भयो, आन्सर नम्बर 1 मा चाहिँ तपाई दुवैतिरबाट साँगुरिएको सडक, अनि उठेको बाटो 2 नम्बरमा, 3 मा साँगुरो पुल, अनि खतरनाक दबेको बाटो भन्ने चारवटा क्वेसन छ। तपाईले यसमा टिक लाउनु पर्ने हुन्छ। टिक लाउँदा तपाईले हेर्न सक्नुहुन्छ यो चिन्ह भन्यो तपाईले यहाँ दुवैतिरबाट साँगुरिएको बाटो भन्ने सडक भनेर तपाईले यो चिन्ह देख्नुहुन्छ। त्यही भएर 1 नम्बरमा लाउनुहोस्। 1 नम्बर लगाएपछि तपाईले यदि करेक्ट आन्सर भयो भने यसरी राइट आउँछ, यदि करेक्ट आन्सर भएन भने तपाईको यहाँ हेर्नु है त, मैले 2 नम्बर एकछिनको लागि एक्जामको लागि मैले 2 नम्बर उठेको बाटो मैले गरिदिएँ, तर यसमा भएन। अब नेक्स्ट गर्नुभयो तपाईँले नेक्स्ट क्वेसन आउँछ। अब हेर्नुहोस् है त, अब यहाँनिर छ यो कुन ट्राफिक चिन्ह हो भन्ने यहाँ तपाईँहरूले यहाँ क्वेसन देख्न सक्नुहुन्छ। त्यसमा तल चित्र छ।
अब यो कस्तो भन्दा उठेको बाटो भनेको छ एक नम्बरमा, दुई खतरनाक दबेको बाटो भन्ने छ, अनि तपाईँले साँगुरो पुल भनेर छ होइन आन्सर, अनि पहिरो झर्ने ठाउँ भन्ने छ। तपाईँको यसको यो चिन्हको मतलब हो पहिरो झर्ने ठाउँ भनेर होइन। तर हामीहरूले अब यसको लागि हामीले गलत चाहिँ आन्सर दियौँ भने यहाँ थाहा पाइहालिन्छ। हेर्नुहोस् न, मैले हुन त यसको 4 नम्बर हो यसको आन्सर चाहिँ होइन, पहिरो झर्ने ठाउँ भन्ने सिग्नल दियो, तर मैले साँगुरो पुलमा क्लिक गरेपछि हेर्नुहोस् न यहाँ कस्तो आउँछ, यो रातो भनेपछि यो सही आन्सर भएन। सही आन्सर के हो भन्दा पहिरो झर्ने ठाउँ। तपाईँले यसरी नै धेरै चिन्हहरू छ यहाँ, तपाईँले धेरै हेर्न सक्नुहुन्छ होइन। अनि नमुना प्रश्नोत्तरहरू भन्ने चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ यसरी प्रश्न उत्तरहरू चाहिँ यसलाई जुम गरेर हेर्न सक्नुहुन्छ होइन। पढ्नु होला राम्ररी। मोटरसाइकल लाइसेन्स लिनको लागि कति वर्षको उमेर हुनुपर्छ भनेर 20 वर्ष, 16 वर्ष, 28 वर्ष। तपाईँको यहाँ मोटरसाइकलको लाइसेन्स लिनको लागि कति वर्षको उमेर हुनुपर्छ भन्दा उत्तर नम्बर क 20 वर्ष, ख 16 वर्ष, ग 28 वर्ष, घ 21 वर्ष। तपाईँको यहाँनिर अब खमा हेर्ने 16 वर्ष, ख नम्बरमा चाहिँ यसरी राइट दिएको छ, कुन चाहिँ आन्सर ठिक हो भन्ने। यस्तो यसरी यहाँ तपाईँले धेरै छ, प्रश्न पनि छ, आन्सर पनि छ, तपाईँले यसरी हेर्न सक्नुहुन्छ यो है। अनि तपाईँले पाठ्य वस्तु भन्ने चाहिँ यहाँ हेर्नुहोस् है त। अब तपाईँले यसमा चाहिँ सम्पूर्ण बाइकको होस् अथवा गाडीको यसको सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले यहाँ पाउन सक्नुहुन्छ। यहाँ तपाईँले यो मोटरसाइकल पाटपूर्जा सम्बन्धी जानकारी अब यहाँ तपाईँले सबै छ, तपाईँले हेर्न सक्नुहुन्छ। एक्सिलेटर छ, ह्यान्डल छ, क्लच, यसरी यसमा सब ब्याट्री सब सम्पूर्ण छ। त्यसपछि तपाईँको गियर सम्बन्धी, इन्जिन सम्बन्धी जानकारी तपाईँले जे जे चाहनुहुन्छ सम्पूर्ण तपाईँले यहाँ यातायात हेर्नुहुन्छ। यहाँ यातायात कार्यालय तिर्नुपर्ने दस्तुरहरू भयो, अनेक थरी यहाँ सबै छ, टोली छ, तपाईँले एकदम मजाले। अनि बहु प्रश्न उत्तर तपाईँले यसमा अब क्लिक गर्ने हुनु। सवारी चालक अनुमति पत्रको म्याद सकिएको कति वर्षसम्म पनि नवीकरण नगरिएकोमा लाइसेन्स रद्द हुन्छ भने यो लामो क्वेसन हेर्नुहोस् है त। 1 वर्ष, 2 वर्ष, 5 वर्ष या 10 वर्ष। अब यसको लागि हेर्नुहोस्, मैले यदि 5 वर्षमा क्वेसन नम्बर 3 मा यसरी क्लिक गरेँ भने राइट आन्सर भयो। यदि मैले गरिनँ भने दोस्रोमा गऱ्यो भने तपाईँको राइट आन्सर पनि तपाईँले तुरुन्तै पत्ता लगाउन सक्नुहुन्छ यसको राइट आन्सर के हो भनेर। जस्तो मैले यहाँ 10 नम्बरमा चिन्ह दिएको भएर रातो आउँथ्यो होइन। अब यहाँ हेर्नुहोस् न, सुरुमा लिएको सवारी अनुपत्रको परीक्षाकाल कति अवधि हुन्छ भने 1 वर्ष, 5 वर्ष, 10 वर्ष अथवा सधैँभरि हुन्छ। हेर्नु है त, यहाँ 1 वर्ष हुन्छ, 1 वर्षलाई राइट आन्सर हुन्छ यसरी। यदि गलत आन्सर दिनुभयो भने तपाईँको त्यहाँ क्रस हुन्छ अनि तपाईँको यो कालो कालो अक्षर लेखेको त्यो राइट आन्सर भन्ने त्यहाँ देखाउँछ होइन। एकदम सजिलो छ, एकदम उपयोगी छ यो। तपाईँले लङ क्वेसन हेर्नुहुन्छ यहाँ होइन। अब त सवारी, सार्वजनिक सवारी भनेको के हो होइन, सवारी भनेको के हो, अनि त्यसपछि चालक भन्नाले के सम्झनुहुन्छ, यिनीहरूको सम्पूर्ण डिटेलमा चालक भन्नाले के तपाईँले हेर्नुहोस्, सार्वजनिक सवारी भनेको के हो भने यसको यातायात सेवामा प्रयोग गरिने सवारी साधन हो भनेर तपाईँले यसलाई तपाईँको यो क्वेसनलाई चाहिँ तपाईँले क्लिक गर्दाखेरि तपाईँको आन्सर त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ होइन। अब हेर्नु त, चालक भन्नाले के सम्झनुहुन्छ, यसरी सवारी चालक अनुमति पत्र प्राप्त व्यक्ति सम्झनुपर्छ भन्ने यसरी योहरू हेर्न सक्नुहुन्छ होइन। अनि ट्रायल भिडियो तपाईँले यो ट्रायल भिडियो चाहिँ तपाईँको एकदम यसरी हेर्नु है त, यहाँ ट्रायल कसरी दिने भन्ने यहाँ भिडियो पनि देखाउँछ, भिडियो छ होइन। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त, यसरी कसरी जाने भन्ने यसमा तपाईँले यहाँ ट्रायल कसरी दिने भन्ने सम्बन्ध यसमा छ होइन। भिडियो हेर्न सक्नुहुन्छ, कसरी हामीले ट्रायलको कुन तरिकाले दिने भन्ने यहाँ सबै देखाउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि जानकारी भन्ने चाहिँ होम पेजबाट जानकारीमा गयो, यसरी जानकारी आयो होइन। जानकारी पाठ्यवस्तु तपाईँले सबै त्यहाँनिर अघि सोधेको प्रश्नहरू सबै यहाँ छ। यसरी चाहिँ ट्रायल ब्युरो नमुना पत्रहरू सम्पूर्ण तपाईँले एउटै एप्लिकेसनमा पाउनुहुन्छ। यो एकदम उपयोगी छ है, तपाईँले हेर्नु चाहिँ जरुरी छ। अब जसले लाइसेन्स लिनु भएको छैन उहाँहरूको लागि चाहिँ एकदम उपयोगी छ। तपाईँहरूले किताब किनेर किताब पढिरहनु पनि जरुरी छैन, सम्पूर्ण तपाईँको यही एप्लिकेसनमा तपाईँले पाउनुहुन्छ है। हस् त, धन्यवाद। यदि यस हिमालयन टेक्निकललाई यदि तपाईँहरूले लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। हस्।